साहित्यकार कलाकार देशका गहना हुन् भनेर यसखाले गहन वाक्य उद्घोष हुँदै आए पनि भनाइ र गराइमा फरकपन देखिँदै आएको पाइन्छ। राजधानी बाहिर पनि त्यो खाले समस्या छ नै। यसबीचमा दमक नगरपालिकाले नगरका दिवंगत विशिष्ट लोकगायक लक्ष्मीप्रसाद जोशीप्रति व्यक्त गरेको सम्मानले सर्जकलाई साँच्चै गहना भनिएको रहेछ भन्ने कुरा चरितार्थ गरेको छ। नेपाली लोकगीत सङ्गीतका माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याउनुभएका लोकगायक जोशीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सम्मानमा आइतबार दमक नगरपालिका कार्यालयले आधा दिन शोक बिदा दियो। भाषा, कला र साहित्यले मानिसको बौद्धिकताको विकास गर्दै असल समाज निर्माण गर्नमा ठूलो भूमिका निर्वाह गर्दछ। सर्जकलाई विशेष तहमा राखेर गरिएको यो व्यवहार उदाहरणीय रहेको दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवीप्रसाद गुरागाई गोपालको ठहर छ।
विषय पनि महत्त्वपूर्ण विषय हो। यो विषय पक्कै लोकगायक एलपी जोशीको देहावसान भएपछि नगरपालिकाले आफ्नो परिसरमा राखेर आधी दिन सबै उस निकायको, स्थानीय निकायका सम्पूर्ण कार्यालयहरू बन्द गरायो। गरेर पक्कै पनि अबका सर्जकहरूले केही गऱ्यौँ भने पक्कै सम्मान पाइँदो रहेछ भन्ने एउटा आत्मानुभूति उहाँहरूलाई भएको छ र आगामी दिनहरूमा जुन जुन सेक्टरको हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन पनि मिलेको छ। यस्ता कामहरू निरन्तर अगाडि बढ्यो भने सर्जकहरू जुनसुकै सेक्टरका सर्जकहरूलाई प्रोत्साहन भएर आगामी दिनहरूमा अझै राम्रो मिल्नेछ भन्ने मेरो बुझाइ पनि छ र हाम्रो बुझाइ पनि रहेको छ।
सृजनालाई सस्तो मनोरञ्जनको साधनका रूपमा लिने र त्यसका सर्जकलाई पनि मनोरञ्जन दिने साधनका रूपमा मात्र हेर्ने दृष्टिकोण फेर्नका लागि नगरको यसखाले सम्मानले सहयोग पुर्याउने नेपालका ख्यातिप्राप्त गजलकार विवश बलिभद्र कोइरालाले आकलन गर्नुभएको छ।
आज हामीले दमक नगरमा, खास गरी दमक नगरपालिकामा हाम्रा अग्रज स्रष्टा एलपी जोशीज्यूलाई जुन प्रकारको सम्मान प्रदान गरियो, एउटा कलाकारलाई, एउटा सर्जकलाई जुन प्रकारको उच्च सम्मानका साथ नगरले आजको दिन आधा बिदा दिएर एउटा सम्मानको संस्कृतिको सुरुवात गरेको छ। वास्तवमा यसले हिजो अस्तिसम्म सर्जकहरूलाई, सर्जकको साधनालाई, अझ भनौँ साहित्यलाई, कलालाई चाहिँ आर्थिक रूपमा अलिकति हेयको दृष्टिले हेरिने परम्परालाई आज वास्तवमा यो क्षेत्र पनि एउटा सम्मानित क्षेत्र रहेछ र हामीले विकास निर्माण गर्दै गर्दा वर्तमान समयमा पछिल्लो परिदृश्यमा निर्माणका ठुला ठुला कामहरू हुँदै गर्दा पनि ती चिजहरू मात्रैले समाजलाई रूपान्तरण गर्ने रहेनछ। हामीले आफ्नो ठाउँमा भएको कलालाई, आफ्नो ठाउँमा भएका साहित्य सर्जकहरूलाई पनि अथवा बौद्धिक सम्पत्तिलाई पनि सम्मान गर्दै लग्यो भने मात्रै एउटा समाज चाहिँ सुन्दर समाजको निर्माण हुने रहेछ भन्ने कुरा प्रमाणित गरिएको छ। यसका लागि दमक नगरपालिका र नगरपालिकाका सम्पूर्ण टिमलाई पनि हामी सर्जकहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि अत्यन्तै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो उहाँहरूले गर्नुभएको यो कामको चाहिँ उच्च सम्मानका साथ हार्दिकता प्रकट गर्न चाहन्छु।
दमक एक निवासी विशिष्ट लोकगायक जोशीको सम्मानमा नगरपालिका कार्यालयले आइतबार सूचना जारी गरी दिउँसो 1 बजेबाट नगरपालिका मातहतका कार्यालयमा शोक बिदा दियो। त्यति मात्र नभएर नगरले कार्यालय प्राङ्गणमा जोशीको श्रद्धाञ्जली सहितको सम्मान अर्पण गर्यो। त्यहाँ कलाकारहरूले जोशीको चर्चित गीत वल्लो खोलो पल्लो खोलो गाएर भावविह्वल हुँदै श्रद्धाञ्जली अर्पण गरे।
त्यसपछि शवलाई नगरपालिका कार्यालयबाट पशुपति मन्दिर हुँदै नगर परिक्रमा गराई कन्काई माईमा अन्तिम दाह संस्कारका लागि पुर्याइयो। त्यहाँ नगरको तर्फबाट सलामी अर्पण भयो। नगर प्रमुख रामकुमार थापाले जोशीप्रति शोक मन्तव्य व्यक्त गर्दै उहाँले लोकगीतका माध्यमबाट दमकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको उल्लेख गर्दै सिर्जना क्षेत्रको महत्त्व दर्शाउनुभयो।
म लक्ष्मी जोशीलाई 2027 सालदेखि जान्दछु। तत्कालीन हिमालय माध्यमिक विद्यालयमा उहाँ स्काउट टिचरको रूपमा हुनुहुन्थ्यो। त्यो बेलादेखि नै सामाजिक काममा र सांस्कृतिक फाँटमा पनि उहाँ अग्रसर हुनुहुन्थ्यो। हामीलाई रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो जस्ता दर्जनौँ लोकगीतहरू गाएर दमकलाई परिचित, दमकलाई मात्र नभएर नेपाललाई पनि चिनाउने काम गर्नुभयो। आज उहाँको यो स्वर्गारोहणमा निश्चय पनि म दुखी छु। म उहाँको विद्यार्थी पनि हुँ। खास गरी यो भन्न जति सजिलो छ, तर लोक भाका लोकलयमा प्रस्तुत हुनु ज्यादै अप्ठ्यारो रहेछ र उहाँलाई लोकगीत सम्राटको उपाधि पनि प्राप्त भएको रहेछ। र आज हामीले उहाँको पार्थिव शरीरलाई 11 बजे नगरपालिकाको प्राङ्गणमा आधा घन्टा राखेर श्रद्धाञ्जली अर्पण गऱ्यौँ। नगर प्रहरीहरूले सलामी अर्पण गर्नुभयो। राष्ट्रिय झन्डा मैले सम्पूर्ण नगरवासीको तर्फबाट अर्पण गरेँ र आज 1 बजेदेखि आधा दिन नगरपालिका सम्बन्धित सबै वडा कार्यालयहरू, शैक्षिक संस्थाहरू बन्द गरेर हामीले उहाँप्रतिको धर्म र कर्तव्य निर्वाह गऱ्यौँ।
साउन 10 गते राति निधन हुनुभएका 88 वर्षीय जोशीको शवलाई उहाँको निवासमा आइतबार बिहानैबाट श्रद्धाञ्जली अर्पणका लागि राखिएको थियो। परिवारका सदस्यहरू विदेशबाट आउन ढिलाइ भएकाले आइतबार दाह संस्कारको क्रम अघि बढेको थियो। जोशीका रिटिङ रिटिङ नबजाउ बिनायो, वल्लो खोलो पल्लो खोलो, कान्छी मट्याङ ट्याङ जस्ता ठेट लोकगीतहरू कालजयी रूपमा प्रख्यात छन्। विक्रम सम्वत 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मनुभएका जोशीले जीवनभर लोक संस्कृतिको क्षेत्रमा योगदान पुर्याउनुभयो। जीवनको उत्तरार्धमा उहाँले बढी मात्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सम्मान प्राप्त गर्नुभयो। उहाँको योगदानको कदर स्वरूप 1.5 महिना पहिले भारतको इन्डियन युनिभर्सिटीले उहाँसहितका नेपालका केही सर्जकलाई विद्यावारिधिको मानार्थ उपाधि दिएको थियो। साहित्यकार कलाकार देशका गहना हुन् भन्ने, तर गहना आवश्यक परेको बेलामा लगाउने र अरू बेला खोलेर राख्ने अर्थात् बेवास्ता गर्ने गरेको गुनासा सुन्ने गरिन्छ। अन्य अवस्थामा दमक नगरले सर्जकका लागि के कति गर्न सक्यो या सकेन भन्ने कुरालाई अहिले अलग राखेर हेर्ने हो भने विशिष्ट लोकगायक जोशीप्रतिको यो सम्मान सर्जकका लागि ठूलो सम्मानको रूपमा देखिएको छ। यसकाले सम्मानले सिर्जना क्षेत्रको ओज र यसले पार्ने प्रभावलाई बुझ्न सहज बनाउँछ।